टप 5 न्युजमा तपाईलाई हार्दिक स्वागत छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा शिक्षा क्षेत्रमा 2 खर्ब 11 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शिक्षा क्षेत्रको गुणस्तरमा सुधार गरिने, शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्र बनाइने बताउनु भएको छ। प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100 विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने र यस्ता विद्यालयले अन्य विद्यालयको नतिजा सुधार गर्नका लागि सहयोग गर्ने व्यवस्था मिलाइने पनि अर्थमन्त्री पौडेलले बताएका छन्। शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालनका लागि प्रति विद्यालय 25 लाख अनुदान प्रदान गरिनेछ। त्यसैगरी शिक्षक र विद्यार्थी संख्या तथा भौगोलिक दूरी, यातायात सुविधाका आधारमा विद्यालयको पुनर्नक्साङ्कन गरिने, नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति लिइने र गाभिएका विद्यालयहरूका लागि प्रोत्साहन अनुदानको व्यवस्था गरिएको अर्थमन्त्री पौडेलले बताएका छन्। शिक्षक दरबन्दीको पुनरावलोकन गरिने, शिक्षकको क्षमता विकास गर्न आवधिक रूपमा तालिमको व्यवस्था गरिने, संस्थाको सामाजिक उत्तरदायित्वको दायरामा विकास गरी विद्यालय शिक्षाको नतिजा र गुणस्तर समेत प्रयोग गर्न सकिने बताएका छन्। सामुदायिक र संस्थागत विद्यालयलाई सफल व्यवस्थापन अभ्यासलाई अन्य सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि प्रयोग गरिने, सामुदायिक विद्यालय अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैङ्कको स्थापना गरिने समेत उल्लेख गरिएको छ। स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिने अर्थमन्त्री पौडेलले बताए। आज 18औं गणतन्त्र दिवस। गणतन्त्र दिवसको अवसर पारेर आम जनता पार्टी आजपाले वर्तमान अवस्था दलतन्त्रकै गणतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रम गरेको छ। रिपोर्टर्स क्लब नेपालमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, प्राध्यापक, कानुनीविद र नागरिक समाजको तर्फबाट सहभागिता रहेको थियो। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले गणतन्त्र तत्कालीन राजा ज्ञानेन्द्रले कूट शासनको विरुद्धमा भए पनि राज संस्थाको विरुद्धमा स्थापना नभएको दावी गरेका छन्। तत्कालीन समयमा काङ्ग्रेसले बेबी किङ, माओवादीले नमुना राज संस्था चाहेको, एमाले पनि बिन्ती पत्र चढाएर प्रधानमन्त्री हुन पाऊँ भनेको अवस्था थियो। त्यसैले गणतन्त्रको एजेन्डामा थिएन, ज्ञानेन्द्रको कुको विरुद्ध थियो। उनले भने उनले गणतन्त्रको कुरा बङ्ग्याएर राजा फ्याँक्ने काम भएको दावी गरे। अहिले देशमा गणतन्त्र नभएर दलतन्त्र हाबी भइरहेको डाक्टर दीक्षितको भनाइ छ। अहिले गणतन्त्र र जनतन्त्र, लोकतन्त्र केही पनि नरहेको, केवल दलतन्त्रको दम्बा रहेको दावी गरे। नेपाली जनताले देशमा लोकतन्त्र चाहेको भए पनि 2007 सालपछि त्यसमाथि पटक पटक आक्रमण भएको र अहिले लोकतन्त्र बिलाउँदै गएको डाक्टर दीक्षितले बताएका छन्। युवा तथा खेलकुद क्षेत्रमा अहिलेसम्मकै धेरै बजेट विनियोजन भएको छ। आगामी आर्थिक वर्ष 2082-83 को लागि अर्थमन्त्री विष्णु पौडेलले 6 अर्ब 8 करोड बजेट विनियोजन गरेका हुन्। आर्थिक वर्ष 2081-82 को भन्दा यो 2 करोड 58 लाखले बढियो। अघिल्लो आर्थिक वर्षमा युवा तथा खेलकुद क्षेत्रमा 3 अर्ब 50 करोड बजेट विनियोजन गरिएको थियो। यसअघि आर्थिक वर्ष 2076-77 मा विनियोजित 3 अर्ब 59 करोड सबैभन्दा उच्च बजेट थियो। अर्थमन्त्री पौडेलले खेल पूर्वाधारको निर्माण तथा खेलाडीहरूको व्यावसायिक विकासका लागि लगानी बढाउँदै लगिने उल्लेख गर्दै निजी क्षेत्रलाई खेल पूर्वाधारमा लगानी गर्न आकर्षित गरिने जनाए। त्यस्तै झापाको दमकमा सबै खेल आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण गरिने, सोलुखुम्बु, मुस्ताङ लगायतका हिमाली क्षेत्रमा हाई अल्टिच्युड स्पोर्ट स्टेडियम निर्माण गरिने बताइएको छ। किर्तिपुरमा रहेको टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिका लागि 40 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै मूलपानी क्रिकेट रङ्गशाला, क्रिकेट फाप्ला क्रिकेट रङ्गशाला, सिद्धार्थ क्रिकेट रङ्गशाला, गिरिजाप्रसाद कोइराला क्रिकेट मैदानमा स्तर उन्नतिका लागि 42 करोड विनियोजन गरिएको छ। चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको सिर्जित सम्पत्ति खरिदका लागि सशर्त अनुदानको व्यवस्था गरिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि 54 करोड बजेट विनियोजन गरिएको छ। गणतन्त्रको विरोधमा राजावादीहरूले आयोजना गरेको प्रदर्शनमा सशस्त्र प्रहरीका झण्डै 2000 सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा गणतन्त्रको विरोधमा शान्तिवाटिका क्षेत्रमा प्रदर्शनको आयोजना गरिएको छ। बिहिबार मध्याह्न 2 बजेपछि प्रदर्शन गर्ने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले राप्रपालाई अनुमति दिएको थियो। महत्त्वपूर्ण प्रतिष्ठान र प्रदर्शनमा भिड नियन्त्रण गर्न सशस्त्र प्रहरी बलका 2000 सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिका एकजना अधिकृतले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बल नेपालको नम्बर 9 बाहिनीले सुरक्षा योजनासहित आफ्नो सुरक्षाकर्मी परिचालन गरेको हो। सरकारले माध्यमिक शिक्षा परीक्षा यसही प्रदेशबाट सञ्चालन गर्ने घोषणा गरेको छ। बिहिबार उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै यसही प्रदेशबाट सञ्चालन गर्ने घोषणा गरेका हुन्। यसअघि राष्ट्रिय परीक्षा बोर्ड मार्फत परीक्षा सञ्चालन हुँदै आएको छ। बोर्डले परीक्षाका लागि प्रश्नपत्र तयार पार्ने र नतिजा सञ्चालनको काम गर्दै आएको छ। सरकारले यो घोषणासँगै सम्पूर्ण जिम्मेवारी नै प्रदेशमा जानेछ। बोर्डले 2078 सालमै राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 संशोधन गर्दै यसै परीक्षा सञ्चालन गर्ने जिम्मा प्रदेश सरकारलाई दिएको थियो।